नाच मिल्छ नि त, तर काठमाडौँको भैरव नाच र हाम्रो पोखराको भैरव नाच मिल्दैन। त्यो ललितपुरको लाखे नाच र हाम्रो पोखराको लाखे नाच मिल्दैन। हाम्रो लाखे नाच भक्तपुरसँग मिल्छ। कारण के भन्दाखेरि उनीहरू आउँदाखेरि त्यो उनीहरूका परम्परागत त्यो सिपहरू मात्रै लिएर आएनन्, उनीहरूले आफ्नो संस्कृति पनि लिएर आए, नाचगान पनि लिएर आए, भाषा पनि लिएर आए, घर निर्माण गर्ने कला पनि लिएर आए। त्यहाँ देख्नुहुन्छ नि घर, अहिले पुराना घरहरू केही छन्, ती घरलाई तपाईँले काठमाडौँका पुराना घर र भक्तपुरका पुराना घर यसो याद गर्नुहोस् त, त्यो भक्तपुरका घरहरूसँग तिनीहरू नजिक नजिक देखिन्छन् यहाँका ती पुराना घरहरू। यसकारण अब त्यो हाम्रा अरू नेवारहरू कसरी, हाम्रो यहाँ आउने नेवारहरू कसरी आए भन्दाखेरि उनीहरू सिधै आएनन्, उनीहरू हटिया, हामी हटिया भन्छौँ नि, हटिया भनेको धेरै साथीहरूलाई थाहा होला, दुईटा पहाडहरूको बिचको भन्ज्याङ थोरै अलिकति रसिलो ठाउँमा एउटा बस्ती बसेर सानो बजार बनाएकोलाई हटिया भन्ने चलन छ। र काठमाडौँदेखि त पोखरा आउँदाखेरि हरेक एक दिनको बासमा ती हटियाहरू छन्, ठाउँ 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 ठाउँमा ती हटियाहरू छन्। र नेवारहरू स्वाभाविक रूपमा चाहिँ नि व्यापारी जात भएको हुनाले उनीहरू उताबाट आउँदाखेरि सिधै नआइकन बस्ती बसाल्दै आएका छन्। यसकारण ती हटिया वरिपरि नेवार बस्तीहरू यहाँदेखि काठमाडौँसम्म त के बागलुङसम्म छरपष्टै छन्। र उनीहरू र त्यो 22 कुरिया के 26 कुरिया नेवारको बिचमा फरक के छ भन्दाखेरि यिनीहरूको चाहिँ नि यो हिन्दू कल्चरसँग, हिन्दू कल्चर नभनौँ, उनीहरू पनि हिन्दू हुन्, यो बाहुन छेत्री कल्चरसँग त्यो नेवारहरूको कल्चर चाहिँ नि मिक्सअप हुँदै आयो। उनीहरू नेवारी भाषा भुल्दै गए, यतापट्टिको खस भाषा चाहिँ नि बोल्दै गए, उतापट्टिका पण्डित पुरोहितहरू उतापट्टिका चाहिँ नि ती गुबाजुहरू छुटे, यतापट्टिका उपाध्याय बाहुनहरू थपिए। यावत चिजले गर्दाखेरि यहाँ आउँदाखेरि एउटा नेवार र एउटा बाहुन सांस्कृतिक रूपले कति भिन्न छ भन्ने कुरो छुट्याउनै गाह्रो भइसक्यो।
म अलिकति यो 1956तिर जापानी भिक्षु कावागुची चाहिँ पोखरा हुँदै टिबेटको भ्रमण गर्दाखेरि वा त्यहाँ उहाँले लेख्नुभएको त्यसपछिको एउटा पुस्तक छ 3 इयर्स इन टिबेट भन्ने, त्यसमा पोखराको मजासँग व्याख्या उहाँले बयान गर्नुभएको छ, एकदम खुलेर प्रशंसा पनि गर्नुभएको छ। उहाँले त्यति बेला भन्नुभएको चाहिँ पोखरा गाउँघरको सहर हो भनेर त्यति बेला त्यसमा लेख्नुभएको रहेछ। अनि तपाईँले अघि भन्दै जानुभयो कि पोखराको यो कुडहर चाहिँ धेरै पुरानो सभ्यता हो, के अरे कुडहरको सभ्यता धेरै पुरानो छ। तपाईँसँग गफ गर्दा वा यहाँका अग्रजहरूसँग अरूसँग गफ गर्दा पनि पोखराको विकास चाहिँ जहाज चढेर आयो भन्ने हामी सुन्छौँ कि पोखराको मेन जुन आधुनिक विकास छ त्यसको सुरुवात चाहिँ जहाज चढेर आइसकेपछि त्यही चढेर आयो। कुडहरको विकास चाहिँ तपाईँले अघि नै भन्नुभयो कि पोखरा होइन कुडहर, थिएन कुडहर र आज पनि होइन। यो पोखराको विकास चाहिँ के चढेर आयो? के अरे यो कुडहरको विकास चाहिँ यत्रो धेरै घरहरू देखिन्छ, यत्रा धेरै बाटाहरू देखिन्छन्, पोखरा चाहिँ जहाज चढेर विकास आयो, कुडहरसम्म के चढेर आयो? अलिकति त्यो पनि भनिदिनुहोस् न, कसरी सुरुवात भयो यो?
किन पोखरा विकास भएको हो?
देखिन्छ नि त, भन्छ।
अब म तपाईँलाई प्रति प्रश्न गर्छु।
हजुर,
पोखरा विकास भएको हो?
पोखरा विकास भएको भनिन्छ।
अब सुन्नुहोस्, मलाई सोध्नुहुन्छ भने म रिसेन्टली एउटा घटना भन्छु म तपाईँलाई।
हजुर एकदम।
यो अहिलेको नयाँ वर्षको घटना, मैले त्यो आज बिहान मेरै फेसबुकमा नि त्यो पोस्ट गरेको छु। गोवा राज्यको 65% मानिसहरू पर्यटनमा आधारित थिए, त्यहाँको रोजगार। 35% त्यहाँको जिडिपी चाहिँ नि पर्यटनबाट आधारित थियो। पोहोरसम्म यो क्रमशः घटेको होइन है। तर यो साल सिजनमा, सिजन भनेको सबभन्दा पिक सिजन भनेको नयाँ वर्ष हो। त्यो नयाँ वर्षको पिक सिजनमा गोवामा समुद्रका किनारहरू शून्य सन्नाटा मुर्दा शान्ति छ।
सडकहरू शून्य छन्, पर्यटनविहीन छन्, रेस्टुरेन्टहरू खाली खाली छन् र त्यसैमा आधारित जुन अर्थतन्त्र गोवाको हो त्यो चाहिँ नि मृत प्राय भइसकेको छ, मृत्युशय्यामा गइसकेको छ। अब त्यसलाई तपाईँ गोवाको डेभलपमेन्ट भन्नुहुन्छ, त्यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट छ, गोवामा अन्तर्राष्ट्रिय एयरपोर्ट छ, गोवामा 8 लेन 9 लेनका सडकहरूले होल इन्डिया जोडिएको छ, रेलले जोडिएको छ, चकाचक छ, युरोप जस्तो लाग्छ। त्यो डेभलपमेन्ट हो। जुन डेभलपमेन्टले आम जनतालाई रोजगार दिँदैन, जुन डेभलपमेन्टले कसैको कुन्तुरमा चाहिँ दुई पैसा पसाल्दैन, जुन डेभलपमेन्टले केटाकेटीलाई उपचार गर्ने पैसा दिँदैन, जुन डेभलपमेन्टले केटाकेटीलाई स्कुलको फिस तिर्ने पैसा दिँदैन, अनि यी अल्का घरहरू डेभलपमेन्ट हुन्?
भौतिक विकास।
हामीले पोखराको विकास हामीले गरेका छैनौँ। अब मलाई सोध्नुहुन्छ भने हामीले के गरेका छौँ भन्दाखेरि त्यही गोवाको नियति, तपाईँ पत्रकार हुनुहुन्छ, अन्तर्राष्ट्रिय एयरपोर्ट बन्ने बित्तिकै कति 50 लाख भनेर चाहिँ तपाईँहरूले भविष्यवाणी गर्नुभयो होइन, पर्यटक आउँछन् भनेर। म त परमात्मालाई धन्यवाद दिन्छु, कस्तो जहाज चलेन, चल्नेवाला छैन र पोखरा बच्या छ। अन्तर्राष्ट्रिय उडान हुन नसकेर ठिकै छ, 27-28 अरब चाहिँ नि गएको जाओस्, अन्तर्राष्ट्रिय उडान नहुने भयो, अब पोखराको मौलिकता बच्ने भयो, पोखरालाई चाहिँ नि पर्यटन सहर बनाउनको निमित्त कुनै ध्वंस हुने भएन। मैले त परमात्मालाई धन्यवाद दिएको छु। एयरपोर्ट विकास हो, पर्यटनको विकास। पर्यटनको विकास भनेको पोखराको मौलिकता के हो, पोखराको सम्पदा के हो। तपाईँ यो चौतारो काटेर पोखराको मौलिकता बचाउन सक्नुहुन्छ? आज पुराना मान्छेहरूलाई म सोध्छु, कुँडाहरूबाट साँगुमुख भन्छौँ हामी महेन्द्रपुर अहिलेको, त्यहाँसम्म पुग्दाखेरि कमसेकम 50वटा बर पिपल समीको चौतारा थिए। त्यो चौताराको पछाडि ठुलो पोखरी थियो, त्यो पोखरीको पछाडि गौचरण थियो। त्यसलाई हामीले विनाश गर्यौँ। त्यो पोखराको डेभलपमेन्ट हो, हाम्रो सम्पत्ति थियो, त्यो मौलिकता थियो।
यदि कन्जर्भेटिभ भएर पनि अनि विकास चाहिँ फेरि बढ्न सक्दैन होला नि त। तपाईँलाई त कहिलेकाहीँ फेरि विकास विरोधी पनि भनिदिन्छ।
हो, म त के भन्छु भन्दाखेरि तपाईँले ठिक भन्नुभयो, तपाईँले त्यो भौतिक विकास त्यो विकास होइन जसले विरासतलाई एड्रेस गर्दैन। तपाईँको छोराले, तपाईँको छोरीले है, अब तपाईँको विरासतलाई सम्मान नगरिकन, तपाईँको संस्कृतिलाई सम्मान नगरिकन, तपाईँको हिजोको त्यो वैभव जसले तपाईँलाई आज यहाँ ल्याएर पुर्याएको छ, हाम्रो पहिचान दिएको छ, त्यसलाई सम्मान नगरिकन म विकसित भएँ भन्दैमा अनि त्यो विकसित हुन्छ? अनि त्यो के हुन्छ? त्यो केटो गजडी हुन्छ, लागु पदार्थको दुर्व्यसनी हुन्छ। त्यो भएको हुनाले विकास भनेको के हो भन्दाखेरि हामीले पोखरालाई हामीले समाप्त पारिसक्यौँ। कुन अर्थमा समाप्त पार्यौँ भन्दाखेरि हाम्रो मौलिकतालाई समाप्त पार्यौँ, हामीले हाम्रो संस्कृतिलाई समाप्त पार्यौँ। म तपाईँलाई एउटा सानो उदाहरण अस्ति भर्खरको दिन्छु। नयाँ वर्षमा त्यो आतिशबाजी हाम्रो हो, वसुन्धरा पार्कमा पड्काएका बमले उतापट्टिको रानी वनको वन्य जीवनमा कति फरक पर्यो होला, त्यहाँका चराहरू कहाँ पुगे होला, त्यहाँका ओथारो बस्न पुगेका अन्डाहरू चाहिँ नि सग्ला भयो कि भएन होला, चराहरूले बस्ती नै छोडेर बसाइ सरे कि सरेनन् होला। र ती चराहरू हाम्रो इकोसिस्टममा हाम्रो जीवनसँग जोडिएका त छँदैछन्, तर चराहरू पनि पर्यटनको आयाम हो कि होइन? त्यो हुँदाखेरि हाम्रो मौलिकतालाई जोगाउने, हाम्रो संस्कृति।
हामी कार्यक्रमको एकदमै अन्तिममा पनि छौँ। म एक दुईटा प्रश्न तपाईँहरू कसैको छ भने बिश्व सिग्देललाई, विशेष गरी पोखराको 13 को यो कुडहर क्षेत्रको कुनै प्रश्न तपाईँलाई गर्न मन लागेको छ भने हुन्छ, माइक कसैले दिन सक्नुहुन्छ? नभए आउनु, अगाडि आइदिनु होला। हामी दुईवटा प्रश्न लिन्छौँ, त्यसपछि हामी यसलाई ऱ्यापअप गर्नेतिर जान्छौँ।
धन्यवाद। म षडानन्द गौतम, बाल कल्याण र बेसलाइन स्कुलसित सम्बन्धित छु। आदरणीय विश्वदाईको कुणहरको सभ्यता, संस्कृति, यहाँको मौलिकता सम्बन्धी विश्लेषण, व्याख्या र ऐतिहासिक रूपमा प्रश्न पार्नुभएका अभिव्यक्ति सुनिराखौँ जस्तो हुँदा उहाँले समय सिद्धियो भनिदिनु भयो। के समय थप्न मिल्छ कि मिल्दैन, पहिलो कुरा। र दोस्रो कुरा, कन्टेन्ट बेस भएर कुरा गर्दाखेरि झन्डै 30 वर्षभन्दा बढी म यस कुणहर क्षेत्रमा बसिरहेको छु। रक्षा मार्ग भनेर लेख्थिनँ, गौडाको मुख भनेर पनि लेख्थिनँ, कुणहर नै भनेर लेख्छु। बीपी मार्ग भनेर पनि लेख्थिनँ, कुणहर नै भनेर लेख्छु। संस्थाका पछाडिको ठेगानामा कुणहर 13 भनेर लेख्छु। र मेरो बुझाइ र मैले बुझेको कुणहरभन्दा आज उहाँले प्रस्ट्याउनु भएको कुणहरमा केही के छ, तात्विक र वास्तविक फरक छ। तर यत्रो सभ्यता बोकेको, यति धेरै संस्कृतिले हामी धनी थियौँ, यति धेरै मौलिक चाडबाडहरू थिए, अनि यति धेरै हाम्रा के थिए सांस्कृतिक र पारम्परिक धरोहरका के थिए स्तम्भहरू हामी बिचमा थिए भने आज यो सार्वजनिक कार्यक्रम गर्नभन्दा पहिला म उमेरले झन्डै 50को आसपासमा छु। मभन्दा पहिलाका दाईहरूले, काकाहरूले, बुवाहरूले, कुणहर क्षेत्रवासीहरूले कुणहरलाई कुणहर बचाइरहनको लागि कस्ता कस्ता प्रकृतिका र प्रकारका पहल गर्नुभयो, एउटा प्रश्न त छ। र त्यसमा पनि व्यक्तिगत, संस्थागत र राजकीय पहल किन गरिएन र के का लागि भएनन्, यसमा प्रश्न पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धन्यवाद छ सर। अरू कसैको प्रश्न छैन भने हामी यो जवाफ लिन्छौँ। हुन्छ, अघि पनि मैले यसमा जोड्न मात्रै के खोजेको थिएँ भने यति धेरै पुरानो सभ्यता यहाँले बताइराख्दाखेरि वा पोखराभन्दा पनि पुरानो कुडहर हो भनिराख्दाखेरि त्यो कुडहर चाहिँ कहाँनिर खोज्दाखेरि भेटिन्छ भनेर प्रश्न गर्नुभयो। अलिकति विशेष गरी त्यो खोजिदिनु पर्यो।
धन्यवाद। अब असाध्यै थोरै सीमित समयबिचमा कुँडर सभ्यताको लामो कुरा बोल्न जाँदाखेरि मलाई निसन्देह त्यो कन्टेन्टलाई मैले पनि व्याख्या गर्न सकिनँ, बुझाउन सकिनँ। त्यो मलाई पनि कता कता असन्तुष्टि मलाई भइरहेको छ। अब एउटा कुरा के रह्यो भन्नुहुन्छ भने पहाडलाई अथवा पहरालाई चाहिँ नि कुइनाले हान्यो भने के हुन्छ? एउटा यस्तो भयावह राक्षस आयो विकासको देशमा, यति डरलाग्दो पहर उभ्याइयो, हाम्रा स्वरहरू साना साना भए। म एउटा सानो उदाहरण दिन्छु। एयरपोर्टको गलगैँची नचल्दै, एयरपोर्टमा एक क्वाप गैँची नहान्दै मैले लेखेका थिएँ, फेसबुकमा होइन, नेपालको राष्ट्रिय पत्रिकामै लेखेका थिएँ, ल है यो एयरपोर्ट हुँदैन, यसलाई बचाउँ, पोखरालाई बचाउँ भनेर लेखेका थिएँ। र त्यहाँको सम्पादक भाइले मलाई, दाइ म अहिले हालिदिएको छु राति, दुई चार दिन चाहिँ नि पोखरा नबस्नु होला है, तपाईँलाई चाहिँ नि तपाईँको टाउको फोड्छन् भनेको थिएँ। नभन्दै मेरा अत्यन्तै प्रिय मित्रहरू समेतले मलाई अत्यन्तै दुर्वाच्य बोलेर सामाजिक सञ्जालहरूमा लेख्न थाले। त्यसमा 700 देखि 1000 कन्टेन्टहरू, त्यो लिङ्क तपाईँहरूले हेर्न सक्नुहुन्छ। 1000 कन्टेन्टहरूमा होइन यो फलानाले भनेको ठिक छ भने 3 जना मान्छे थिए, अरू सबै भारतीय दूतावासबाट पैसा खाएको, भारतीय दलाल, देश विरोधी, पोखराको दुश्मन, धुरन्धर विद्वानहरू, पोखराका धुरन्धर विद्वानहरू, पोखरा निर्माणका अभियन्ताहरूबाट त्यो गाली आयो। र अहिले फर्मल भेटमा के भन्छन्, त ठिक रहेछस् यार भन्छ। मैले भने तिम्रो अझै हिम्मत छैन, त्यो जुनमा लेखेका थियौ नि यो विदेशी दलाल भनेर, त्यहीँ लेख न बिश्व सिग्देल ठिक थियो भनेर, अनि तिम्रो पाइने हेर्छु भन्छ।
एउटा कुरा त्यो हो। र अर्को कुरा के हो भन्दाखेरि हाम्रो गरिबी, अभाव, बेरोजगारी र यो भूमण्डलीकरण आदि इत्यादिले एकातिर सरकार निकम्मा छ, बिना प्लानिङ जथाभावी सब कुरा छोडिदिएको छ। अर्कोतिर हाम्रो अभाव छ, दुई पैसा जहाँ बढी आउँछ हामी त्यहाँ चाहिँ नि मर्ता क्या नै कर्ता भयो। अब मैले खेत बेचेँ, घर बनाउनलाई त्यहाँ टन्नै घर छन्, त्यहाँ कुँडर फाँटको खेत बेचेँ मैले। कहिलेकाहीँ लाग्छ त्यो अपराधीहरू मध्येको बिचको एउटा म पनि अपराधी हुँ भनेर। तर म विवश थिएँ, म लाचार थिएँ। मसँग दुईटा प्रश्न थियो जम्मा, मेरो केटकेटी पढाउने, जाडोमा न्यानो कपडा लाउने, बिरामी हुँदा उपचार गर्ने कि पोखरा बचाउनु पर्छ भनेर त्यो खेत बचाउने।
हामी एकदमै
म स्वयं लाचार थिएँ। म तपाईँसँग 101% सहमत छु। हामी पोखरेलीहरू अथवा हामी कुणरवासीहरू 100% अपराधी हौँ, जसले कुणर बचाउन सकेन, कुणरको सभ्यता बचाउन सकेन। अब हाम्रा 300, 400, 500 वर्ष पुराना चौताराहरू बचाउन सकेन, पोखरीहरू बचाउन सकेन। त्यो अपराधको जिम्मा चाहिँ नि हामीले लिनै पर्छ। तपाईँलाई धन्यवाद छ।
तपाईँहरूकै पुस्ताले गर्दाखेरि यो सभ्यता, कुडहरको सभ्यता डोमिनेटेड भएको भन्ने कुरामा क्लियर भयो।
एकदम एकदम निसन्देह।
यहाँहरू सबैजनालाई यो छलफलमा जुटिदिनु भएकोमा धेरै धन्यवाद छ। र आदरणीय बिश्व सिग्देल, म उहाँलाई चाहिँ के तर्फबाट वा के शब्द भनेर उहाँलाई चाहिँ सम्बोधन गर्नुपर्छ, त्यो सम्बोधनको शब्द चाहिँ मसँग छैन, किनभने उहाँसँग त्यति धेरै ज्ञानको भारी छ। त्यो भारीलाई तपाईँहरूले पनि कुनै अनौपचारिक औपचारिक समयहरूमा प्रयोग गर्न सक्नुहुनेछ भन्ने विश्वासका साथ म यो संवादमा जोडिदिनु भयो पोखरा वडा नम्बर 13लाई। यो साहित्य पर्व सामान्य पर्व होइन, यसलाई देशव्यापी बनाउनका लागि अझै पनि प्रेरणा मिलोस्, यति भन्दै यहाँलाई यो संवादमा जुटिदिनु भयो, धेरै धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।